सन्दीप लामिछानेले हिजो सफाई पाउनुभयो, क्यानको प्रतिक्रिया के छ?
अब सबै नेपाली क्रिकेट प्रेमीहरुलाई बधाई छ। यही प्रतिक्रिया हाम्रो।
क्रिकेट प्रेमीहरूले जिते होइन?
सफाई पाउनुभयो, न्याय पाउनुभयो भन्नेमा सबैजना खुसी हुनुहुन्छ।
अदालतले जे गर्यो ठिक गर्यो होइन?
न्याय पाएको छ, कानुनको हामी सम्मान गर्छौँ,
सर्वोच्च अदालतदेखि तपाईँलाई थाहा छ, जिल्ला अदालतदेखि उच्च अदालतसम्म कुरा गर्दाखेरि न्यायालय भनेको चाहिँ पीडितलाई न्याय दिने ठाउँ रहेछ होइन? त्यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
न्यायमा विश्वास गर्छौँ हामी। के अरे न्याय पाउनुपर्छ, हरेक नेपालीले न्याय पाउनुपर्छ।
होइन, तपाईँले सुरुदेखि नै लड्नु भएको थियो नि त सन्दीप लामिछानेलाई न्याय चाहिन्छ भनेर।
अब त्यसो क्रिकेटको पनि एउटा सुखद पक्ष सुरु भयो भन्ने लाग्छ। यसका लागि अब सबैलाई मैले क्रिकेट प्रेमी, खेल प्रेमीहरूलाई पनि एउटा खुसीको कुरा चाहिँ अदालतले एउटा दिएको छ
होइन, मैले त सुरुदेखि नै भनेको थिएँ हाम्रो देशको न्यायालयप्रति छ नि जनताको विश्वास छ, भरोसा छ, न्यायमूर्तिहरूले न्याय दिन्छन् भनेर सुरुदेखि नै मैले बहस गर्दाखेरि।
भनिराख्नु भएको थियो र त्यो रिजल्टमा पनि देखिएको छ। मैले यत्तिकै भने यसमा।
अब तपाईँहरू विश्वकप खेलाउने तयारीमा होइन सन्दीप लामिछानेलाई?
अब न्यायालयको निर्णयको आदेशको सम्मान गर्दै हिजो नै हामीले अहिले समय सापेक्ष उहाँको जुन निलम्बन थियो, निलम्बन चाहिँ फुकुवा गरेका छौँ। क्यान बोर्डले हिजो नै सरसल्लाह गरेर एउटा हामीले गरिसकेका छौँ। अब विश्वकप खेल्नका लागि के प्राविधिक कुराहरू हुन्छ, त्यो प्राविधिक कुरा आइसिसीको भनौँ न आइसिसीबाट सहमति लिएपछि त्यसपछि हामी प्रक्रिया अगाडि बढ्छौँ। र सन्दीपले विश्वकप खेल्नुपर्छ जस्तो एउटा योग्य खेलाडी जसले विश्वकपमा नेपाली टोलीलाई पुर्याएको छ, ऊ विश्वकप प्रतियोगिता नै खेल्नबाट वञ्चित हुनु हुँदैन भन्ने सबैको राय थियो, मलाई लाग्छ यहाँको आम नेपालीको। त्यस कारणले सन्दीप विश्वकपका लागि तयार छन्। त्यसको प्राविधिक पाटो चाहिँ हामी मिलाउँदैछौँ।
होइन, तपाईँले आइसिसीको सहमति कुर्छौँ भनेर भन्नुभएको छ, आइसिसीले तपाईँहरूलाई सहमति नदेला र?
होइन, यही महिनाको 25 तारिक, मे 25 तारिकसम्म हामीलाई एउटा सुविधा के छ भने विश्वकप टिममा केही परिवर्तन गर्नु पर्यो भने आइसिसीकै सहमतिमा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने एउटा सुविधा भएको हुनाले त्यो प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
तर तपाईँले हेर्नु भएको छ नि त, तपाईँहरूको प्रस्तावलाई आइसिसीले मान्यो भने चाहिँ खेल्न पाउनुहुन्छ उहाँले होइन, सन्दीप लामिछानेले?
होइन, नमान्ने भन्ने पनि हुँदैन होला। आइसिसीले चाहिँ एउटा प्रक्रिया हो, यसलाई हामी चाहिँ आइसिसीलाई चाहिँ हामी पठाउँछौँ प्राविधिक समितिबाट स्वीकृति लिएर यसलाई चाहिँ सन्दीपलाई विश्वकपमा खेल्ने वातावरण चाहिँ बनाउँछौँ। र दोस्रो कुरा अब सन्दीपको पनि फिटनेसको कुरामा पनि सेलेक्सन कमिटी, कोच र क्याप्टनसँग समन्वय गरेर यसलाई टिमभित्र चाहिँ समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्यान बोर्डमा पनि एक खालको छलफल भइराखेको छ।
होइन, तपाईँले छलफल गरिराख्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, समग्र रूपमा अहिलेको छ नि क्रिकेट जगतको लागि यो खुसीको कुरा हो, तर क्रिकेट खेलले अब वर्ल्ड कपमा पनि नेपालको खेलाडीहरूले बाजी मार्नुपर्छ भनेर मैले बारम्बार भनेको छु।
हजुर
अब तपाईँले 15 जना खेलाडी पठाइसक्नु भएको छ, अब कसलाई फिर्ता बोलाउनुहुन्छ तपाईँले?
हजुर, होइन, फिर्ता बोलाउने त कुरै आउँदैन। अहिले 15 जनाको टिम गएको छ। यस्तो हुन्छ, अब टिम चाहिँ 15 जनाको नै हुने हो, तर ट्राभल गर्दा त्यस्तो लामो एक महिनाको विश्वकप छ, त्यसमा चाहिँ अब एकजना, दुईजना, तिनजना खेलाडीहरू सधैँ चाहिँ अन्य देशहरूले 3-4 जना पनि बढी लान्छन्। त्यसमा एकजना खेलाडी चाहिँ हामीले चाहिँ क्यानले अझै थप पठाउँछौँ र 15 जना भित्रबाट कसलाई चाहिँ 16मा राख्ने भन्ने कुरा चाहिँ त्यहाँको हाम्रो टिम म्यानेजमेन्ट ले निर्णय गर्छ। आवश्यक खेलाडी 15 भित्र बस्छन्, 16 खेलाडी चाहिँ टिमसँगै ट्राभल गर्छ र आवश्यक अनुसार भित्र बाहिर हुन्छ।
होइन, समस्याको समाधान हुनुपर्छ। क्रिकेट जगतले छ नि नेपालको जसरी शिर अन्तर्राष्ट्रिय क्षेत्रमा एकदम गदगदले छ नि अगाडि बढाउनको लागि मद्दत पुर्याएको छ नि त होइन? नेपालको शिर ठाडो भएको छ नि त नेपाली खेलाडीहरूको कारणले गर्दाखेरि। अब सन्दीप लामिछानेको सफाइपछि चाहिँ उत्साह र उमङ्ग आयो होइन खेल जगतमा।
एकदम
अब
होइन, नेपाली टिममा समग्र अब समर्थकलाई त आउने कुरा भइहाल्यो, नेपाली टिमको पनि मनोबल बढ्ने भयो र सन्दीप लामिछानेको उपस्थितिले मात्रै प्रतिपक्षी टिमहरू चाहिँ अलिकति चाहिँ उहाँहरू चाहिँ साइकोलोजिकली चाहिँ कमजोर हुन्छन्। उपस्थितिले मात्रै 15 11 जनाभित्रै सन्दीप लामिछानेको उपस्थिति हो भने एक खालको विश्वको एउटा उत्कृष्ट खेलाडी मध्येको एक र एउटा एक्सपिरियन्स र स्पिनमा लेग स्पिनमा जसको उत्कृष्टता छ, त्यसको कारणले अन्य विपक्षी खेलाडीहरूलाई पनि एक खालको दबाब पर्ने हुनाले सन्दीप लामिछानेको उपस्थितिले नेपाल टिमको स्ट्रेन्थ बढ्छ, क्षमता बढ्छ। त्यस कारणले यसमा चाहिँ पुरै दुईमत छैन। जस्ट मैले भनिसकेँ, यसलाई धेरै लामो भन्नुभन्दा पनि प्राविधिक बाटो मिलाएर हामी अगाडि बढ्दैछौँ।
त्यसो भए अब जाँदा जाँदै क्यानको भावी योजना के छ त चतुरबहादुर चन्दजी?
अहिले सबैको ध्यान चाहिँ यहाँ विश्वकपमा कमसेकम उत्कृष्ट प्रदर्शन गरोस्। मैले विश्वकप जितेर ल्याउँछ या सारा उलटफेर गर्छ भन्दैन, तर विश्वकपमा उत्कृष्ट प्रदर्शन खेल्न मात्रै होइन कि विश्वकपमा देखिने गरी सबैको ध्यान आकर्षित हुने गरी चाहिँ प्रदर्शन गरोस् भनेर तयारी गरेका छौँ। झन्डै 20-25 दिन अगाडि टिमलाई तयारीका लागि त्यो कन्डिसनमा भिज्नका लागि होइन, त्यो वातावरणमा चाहिँ घुलमिल हुनका लागि प्र्याक्टिसका लागि टिम चाहिँ क्यारेबियन गएको छ, अहिले वेस्ट इन्डिज छ, अमेरिका फेरि आउँछ र उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेको छु। यही कामना गर्दैछु र अन्य घरेलु प्रतियोगिता र हाम्रो रेगुलर क्यालेन्डरहरू चाहिँ कन्टिन्यू भइरहेको छ। यहाँलाई थाहा छ, हामीले पछिल्लो समय राम्रै चाहिँ नेपाली क्रिकेटको लागि तयारी गरेका छौँ।
Thank you so much Chatur Bahadur Chandji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।